रूपकजी, अब यति बेला पटक पटक हर्क साम्पाङले चाहिँ अब प्रधानमन्त्री सदनमा आउनुपर्छ, जवाब दिनुपर्छ, कुनै पनि हिसाबमा यो लोकतान्त्रिक पद्धतिमा जवाब दिनुपर्छ भन्दै गर्दा यति बेला चाहिँ सभामुखले रुलिङ गर्नुभएको छ र भदौको 10 गते चाहिँ प्रधानमन्त्री आएर सदनमा जवाब दिने भन्ने कुराहरू आइरहेको छ। यसमा हर्क साम्पाङले क्रेडिट लिन उपयुक्त हुन्छ कि हुँदैन?
अब मेन भूमिका त तपाईँको हर्क साम्पाङको छ त हजुर, हर्क साम्पाङको छ, प्रतिपक्ष दलका अरू नेताहरूको पनि छ, अनि हामी जनताको पनि छ।
हजुर।
तपाईँको आउनु त पर्थ्यो नि, पहिलेदेखि आऊ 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 भनेकै हो।
हजुर हजुर।
लास्टमा गएर अब सभामुखले नै बोलाए, अब आउनै पर्यो।
हजुर।
अब नआए त सुखै थिएन पनि, नआए त तपाईँको यो देशको नेपालको प्रधानमन्त्री त बन्न पाइँदैन।
हजुर।
आफ्नो मन लाग्दै जेपिटी गर्नलाई त जनताले प्रधानमन्त्री बनाएका होइनन् होला, जनताले भोट दिएको होइन होला तपाईँको घन्टीमा।
हजुर।
अनि तपाईँको विकास गर्छु, सुशासन ल्याउँछु, हे आकाशको तारो खसाल्छु भन्ने, अनि सदनमा गइसकेपछि भनौँ अथवा प्रधानमन्त्री भइसकेपछि आफ्नो मनखुसी गरिसकेपछि त के भयो, जनतालाई झुकाएको रहेछ भन्ने त बुझ्यो।
हजुर, हो हो।
तपाईँको जनतालाई झुकाएको, ओहो म कति बेला त्यो ठुलो पदमा पुग्छु, हाम्रो मान्छेहरू कति बेला पुग्छ, अनि त्यसपछि हाम्रा शासन गरौँला, हामीले जे भन्यो त्यही मात्र मानौँला यताउति भन्ने त्यो सोचले त तपाईँको मजा आएन नि त।
होइन, त्यही सजिलो छ त उहाँहरूलाई। गोर्खामा जानुभयो गृहमन्त्री सुदन गुरुङ गइसकेपछि त्यहाँको स्थानीयले तपाईँहरूले हिजो गर्नुभएको बाचा पुरा गर्नुहोस् भन्दाखेरि हामी बाचा पुरा गर्न असम्भव छ, अहिले तपाईँहरूको बरु भोटै फिर्ता लैजानुहोस् भनेर उहाँले एक किसिमको धम्की नै दिनुभयो त्यहाँको गोर्खालीहरूलाई। के हो यो वास्तविकता यो?
कोही खुट्टा भाँच्छु भन्ने, कोही भोट फिर्ता लैजा भन्ने, कोही तपाईँको जाग दिन्छु भन्ने, थुनिदिन्छु भन्ने। तपाईँको के हो भने अब पटक पटक दुई पटक गृहमन्त्री भइहाल्यो, अब म सबभन्दा माथि लु पदमा छँदैछु, अब कसैले पनि मलाई सक्नेवाला छैन भन्ने तरिकाले भोट लैजा
हजुर। हजुर हजुर, हो हो।
भनेर उहाँले त्यो भन्नुभयो। त्यो सरासर मतदाताको अपमान हो हजुर।
ए भनेपछि गोर्खालीहरूको अपमान गरेको हो यो चाहिँ। अब
बाँदरको हातमा लड्डु भन्थे कि के भन्थे, अब ए पदमा पुगेको जनता त कोही होइन, मतदाता कोही होइन भन्ने सोचे। त्यो सबै जनताले हालेको भोट फिर्ता दिनु नि त, दिउन्न त, राजीनामा दिउँ न त, अनि पो मतदाता फिर्ता हुन्छ त।
एकदम। हजुर, हो हो हो।
आफू ठुलो पदमा बसिरह्यो नि, घुर्की देखाउने अथवा यसो गर्ने, 4 महिनामा हुन सक्दैन, 4 महिनामा हुन्थ्यो।
यो जनताले केही गर्न सक्दैन भन्ने आधारमा भन्नुभएको होला, नैतिकताको आधारमा राजीनामा खुरुक्क दिए भइगयो त नि, सक्दैन भन्ने गर्न
हो दिएपछि अनि भोट फिर्ता भएको जस्तो हुन्थ्यो नि। 4 महिनामा किन हुँदैन? तपाईँको 48 घन्टामा यत्र देश चल्यो, 76 जना मान्छे मऱ्यो, 4 महिनामा देश चाहिँ बन्दैन?
हो नि। हजुर, हो,
देश बनाउने नीति त बन्छ नि त।
बन्छ, हो,
नीति बनाउन कति 5 वर्ष, 10 वर्ष, 15 वर्ष लाग्ने हो र?
लाग्दैन।
पहिला उनीहरूका दिमागमा, उनीहरूको खोपडीमा गतिलो गुदी हुन पर्यो, ज्ञानको गुदी हुन पर्यो नि त।
हजुर, हो,
अब ज्ञानै छैन, भिजनै छैन, मिसनै छैन, न तपाईँको अध्यक्षसँग, न तपाईँको प्रधानमन्त्रीसँग, होइन वरिष्ठ नेतासँग, न अब तपाईँको अरू सांसदहरूसँग, कसैसँग तपाईँको यो देश नेपाल कसरी बन्छ, नेपाली जनताले के चाहिरहेको छ, कसरी शान्ति बनाउने, कसरी समृद्धि बनाउने, जनतालाई कसरी खुसी बनाउने, हाम्रो स्वाभिमान कसरी जोगाउने भन्ने कुराहरूमा ख्यालै छैन, उनीहरूलाई मतलबै छैन।
हजुर हजुर, हजुर,
यो पैसा, सुनका डल्ला, जग्गाको मात्र उनीहरूसँग घमण्ड छ। तर त्यो घमण्ड कति दिन टिक्ला र?
एकदम हो,
नत्र भने उनीहरूले त्यसरी भन्ने होइन मतदातालाई।
हजुर हजुर,
हामीले सकेनौँ, सक्छौँ भन्ने आश थियो, आँट थियो, हिम्मत थियो, सकेनौँ हजुर, गल्ती भयो, तैपनि के के गर्न सकिन्छ, हामी छिटो गर्ने प्रयासमा जान्छौँ, नसके त तपाईँहरूले जे गर्न चाहनुहुन्छ त्यही गरे हुन्छ, हामीले झुक्काको सजाय भोग्न तयार छौँ भन्न पर्थ्यो नि त।
एकदम, हजुर,
अब त्यो पहिला हेर्नु त आन्दोलनपछि त्यो हाइज्याक गरेर आन्दोलन तपाईँको यो उसको पक्षमा पारेर कस्तो खोकेको थियो गृहमन्त्रीले, टाइ टाइ टुई टुई यस्तो होइन उस्तो होइन यताउति, हामी एक एक पैसा थुतेर भ्रष्टाचारीको थुतेर देश बनाउँछौँ, अब जनता यस्तो उस्तो, त्यो गोहीको आँसु समेत झार्ने भएको थियो।
हजुर हजुर, एकदम हो।
तर तपाईँको के हो भने मैले त अहिले होइन पहिलेदेखि भनेको छु, यो रासपा सरकारले देश बन्दैन, जनता भविष्य चल्दैन।
अनि यतापट्टि त्यही गोर्खाको तपाईँको
बनाउने भनेको हर्क साम्पाङको श्रम संस्कृति पार्टीले नै हो।
गोर्खावासीलाई नै तपाईँको भोट फिर्ता लैजानुहोस् भन्दै गर्दा फेरि स्थानीय चुनावमा चाहिँ धेरै जिताउनुहोस् भनेर फेरि भोट माग्नुभयो नि, के हो चरित्र यो?
यो दोहोरो तेह्रो चरित्र छ के तपाईँको, के भन्ने अब लाज पचिसक्यो के उनीहरूलाई, लाज पचिसक्यो उनीहरूलाई, घिन पनि छैन लाज पनि छैन।
लाजै लजाउने अवस्था हो।
अब तपाईँको प्रधानमन्त्रीलाई भनौँ अथवा कति सांसदलाई अथवा रवि लामिछानेलाई सबैलाई कति भने नि त तपाईँको देशद्रोही भने, दलाल भने, तपाईँको आतङ्ककारी भने, ठग भने, तपाईँको यो आतङ्क भनौँ न आतङ्क फैलाउने भनेको छ, अनेक भनेको छ।
हजुर हो नि। हजुर हजुर
उनीहरूले यो सबै कुराको उत्तर दिन सक्नु पर्थ्यो नि त। सयौँ पत्रकार राखेर पत्रकार सम्मेलन गरेर जे कुरामा नि बचाउने छेक्ने बोल्ने मात्र देखिन्छ, नत्र भने त तपाईँको यी लागेका ट्यागहरूको अन्त्यको लागि उनीहरूले आवाज कहिले दिए?
एकदम त्यही त हो।
दिए त प्रधानमन्त्रीले तपाईँको मेरो देश नेपालले भारतको भूमि खाएको छ, टन्न धेरै ठाउँमा मिचेको छ सीमा भन्दै गर्दा उत्तर लिएर आऊ भन्दाखेरि उत्तर अहिलेसम्म ल्याउन सकेका थिएनन्।
हजुर
अब 10 गते ल्याउँछन् कि ल्याउँदैनन्?
छैन हो, त्यही त।
अब प्रधानमन्त्री आउँदाखेरि यो उत्तर आउँछ कि आउँदैन भन्ने कुरो पहिलो प्रश्न हुन्छ हाम्रो, सब जनताले चासो दिने कुरा नि यो हो।
हजुर हजुर
अनि यो कुरो बोल्दाखेरि त तपाईँको देशद्रोही राष्ट्रघाती अभिव्यक्ति भन्ने कुरो त सबैलाई थाहा छ नि त।
हजुर हो,
अनि यी कुराको समाधानको बाटोमा कहिले जान्छ? यिनीहरूले के गर्यो भने तपाईँको हामी नै सर्वश्रेष्ठ, कसैले छुन सक्दैनन्, कानुन हाम्रो हातमा छ भन्ने बुझेछन् उनीहरूले।
हजुर हो।
हामीले जे गर्यो त्यही हुन्छ भन्ने सोचेछन्।
होइन, जस्तो राजसभाको सांसदहरू नै यति बेला चाहिँ अब एकदमै टिप्पणी गर्न थालेका छन्। यतापट्टि आशिका तामाङले त एकदमै सभामुखसँग चर्काचर्की गरेर मन्त्री हामीले भेट्न पाइँदैन, 3 दिनमा हुने कामहरू मन्त्री भेट्न नपाएर 3 महिना अड्किसक्यो, मन्त्रीहरू कहाँ व्यस्त छन्, बैठकमा छन् भनेर एकदमै अत्तो नै थापेको स्थिति देखियो क्या। भनेपछि राजसभाभित्रकै सांसदहरू यहाँनिर चाहिँ रुष्ट देखिन्छ सरकारको काम र गुना के अरे जुन चाहिँ कार्य सम्पादनप्रति भन्ने कुराहरू देखिएको छ क्या।
त्यो त देखिया, त्यो त देखिया हजुर, देखिया मजाले सबैले बुझ्ने कुरा हो। तपाईँको यो भित्रभित्र मैले भनिनँ है, तपाईँको मेन प्रधानमन्त्री गतिलो हुनु पर्यो कि, अनि सभापति गतिलो हुनु पर्यो,
हजुर हजुर। ए समस्या नै प्रधानमन्त्रीमा छ, नेतृत्वमा छ उसो भए।
नेतृत्वमा छ नि, नेतृत्वमा छ, रवि लामिछानेमा पनि हुनु पर्यो सभापतिमा।
हजुर हजुर
तपाईँको आफ्नोलाई जोगाउने अर्कालाई मात्र मुद्दा चलाउने थुन्ने संस्कार उनीहरूले बोकिसकेपछि अब कुरो बुझ्नुहोस् न।
एकदम।
छानबिनमा के भयो? मानवाधिकारले नाम निकाले 17 जनालाई के भयो त?
त्यो त डस्टबिनमा गइसक्यो, लगभग प्रतिवेदनै छैन।
के भयो? अनि के गरी छानबिन गरे त?
अनि
गृहमन्त्री दुईचोटि फेरि उही भयो, अरू पनि त थिए होला नि त गृहमन्त्री बन्न सक्ने, अरूलाई चाहिँ शान्ति सुरक्षा दिने कसरी भन्ने थाहा छैन रहेछ क्या कि तपाईँको।
हजुर हो हो, त्यही त।
अब म त के भन्छु भने तपाईँको मैले बुझे अनुसार चाहिँ राजसभाका सांसदहरू सब अब धेरै भनौँ न चिट्ठा परेर आएका हुन्,
धेरैजना हो, त्यही नै भनिएको छ।
चिट्ठा परेर आएकै हुन्। अब कसले गर्दा पारिदियो, आयोजक को को हो त्यो जनता मात्र त होइन, आयोजक अरू अरू पनि छन्, उनीहरूबाट तार छैन। हामी जनतालाई हुनेवाला केही छैन। अहिले देखिरहेको छ नि त, जेमा पनि लाइन जेमा पनि कर, समस्यै समस्या।
अहिले
अब तपाईँको एउटा
एउटा ग्यास पाउँदा हेर्नुहोस् त, अब सगरमाथा चढ्नुपर्ने स्थिति, चढेको जस्तो अवस्था, युद्ध जितेको जस्तो भइसकेको छ।
अनि यो बेइज्जत होइन, यो सरकारको बेइज्जत होइन, जनताले मात्र दुःख पायो र सरकारको पनि बेइज्जत। तपाईँको विश्वले कुन नजरले हेर्छ? नेपालमा त ग्यास पनि लिनलाई लाइन बस्न पर्ने।
ग्यास पाउँदा खुसी भएको छ।
अब उनीहरूले के सोच्लान्? तपाईँको त्यो देशमा नेपालमा गयो भने त भात खानै पाइँदैन क्या, ग्यास त रहेन त।
भन्ने सोचिहाल्छन् नि। हजुर हो,
अनि यो झै झगडा अशान्ति मचिराख्यो नि, अब खान पनि नपाउने, झैझगडा अशान्ति हुने, त्यस्तो देशमा के जानु?
हजुर
जहाँ शान्ति सुरक्षा राम्रो देखिँदैन नि त्यो ठाउँमा पर्यटकहरू पनि आउन खोज्दैन।
आउँदैन
हेर्नुहोस्, भनेपछि नेपाललाई त यति घाटा पऱ्यो कि, यति घाटा पऱ्यो कि यिनीहरूले त
भनेपछि अन्तर्राष्ट्रियबाट हेर्ने नजरै गिरेको छ नेपालप्रति। उसो भए
पुरै गिर्छ नि, पुरै गिर्यो नि। ग्यास तपाईँको बिहान बेलुका भात खान पर्ने, मान्छे बाँच्न पर्ने कुरो एउटा अत्यावश्यक चिज हो नि त ग्यास पनि।
एकदम हो।
किनभने तपाईँको नेपाल आत्मनिर्भर छैन, परजीवी छ, जुम्रा जस्तो, उपियाँ जस्तो, तपाईँको जुका जस्तो, उनीहरू अर्काको रगत खाएर बाँच्नुपर्छ भने जस्तै हामीले गाउँघरतिर त तपाईँको आगोमा बालेर खान्छौँ, दाउराको बालेर टेन्सन छैन गाउँमा त।
हजुर हजुर
यो सहरमा भनेको त तपाईँको परजीवी भइसक्यो। त्यसकारण तपाईँको ग्यास अर्का देशले देला र अनि हामी भात पकाएर खाउँला भनेर यस्तो अवस्थामा हामी बाँचिरहेका छौँ।
एकदम
अनि यो चाहिँ हेर्दाखेरि लाजै मर्दो भयो के, नेपाल कति तल रहेछ, कति तल, कति गरिबी रहेछ यहाँ, अथवा तपाईँको यो देश चलाउने शासकहरू कस्ता रहेछन् भन्ने कुरो यसले झल्काउँछ क्या।
प्रश्न देखिन्छ। अब हिजोको दिनमा तपाईँको ग्यास महँगो भयो, मूल्य वृद्धि भयो, चर्को भयो भन्दै महँगी भयो भन्दै गर्दा यति बेला ग्यासै पाउन गाह्रो छ।
प्रश्न
हेर्नुहोस्, त्यो मूल्य वृद्धि भयो त कहाँ हो कहाँ हो। अब यहाँ चाहिँ 2000को ग्यासलाई 3000, 5000, 7000सम्म तिरेर पब्लिकले किनिरहेछ।
पऱ्यो छ। अनि खोइ त सुशासन भने के हो?
अब यो त तपाईँको भनौँ न सरकारले फ्रीमा बाँड्ने त होइन ग्यास, होइन?
फेरि होइन होइन
जनताले पैसै तिरेर पनि नागरिकता चाहिने, परिचय पत्र चाहिने,
नागरिकता रे, राष्ट्रिय परिचय पत्र चाहिने रे।
तमासा छ है।
तमासा छ कि हजुर, तमासा तमासा। अहिले यसो समग्रमा हेर्दा जनतालाई दुःख दिने मात्र काम भएको देखिन्छ, सुख दिने काम एउटा देखिएन।
हजुर हो। होइन रूपकजी, मैले नबुझेको, नेपाली जनता यत्रोसम्म समस्याले घरको चुलोसम्म आइपुग्दा पनि मान्छे किन नउठेको, आन्दोलन किन नगरेको भने के, सरकारको विपक्षमा किन नबोलेको भने के, के हो यो वास्तव?
पहिला पहिला 2 रुपियाँ 5 रुपियाँ बढ्दा, पेट्रोल बढ्दा पनि विरोध गर्थे, बाल्थे।
आन्दोलन हुन्थ्यो, टायर बाल्थ्यो यहाँ,
अब अहिले तपाईँको यो घन्टीले थिचेर अचेत भएर बेहोस छन् जनता।
त्यस्तै ला है।
बेहोस छन् उनीहरू, बेहोसीमा छन्। बेहोसीमा भएकाले कसरी आन्दोलन गर्ने? हामी तपाईँको अरू जस्तो श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीका तपाईँको समर्थक
होइन, बेहोसी भएको हो कि बेहोसी भएको नाटक गरे हो? बेहोसी भएको मान्छेले त जगाउन उठाउन सकिन्छ नि त, यिनीहरूले नाटक गरिरहेछन् कि जस्तो लागिरहेछ कि।
यस्तो तपाईँको कति बेहोस छन्, अचेत छन्, तपाईँको कति चाहिँ दलाली, देशद्रोही, तस्कर, अपराधी छन् कि हजुर। तपाईँको यो फेक आइडीबाट आउँछ नि यो नराम्रो नराम्रो कमेन्ट, हामी देशभक्ति आवाज बोल्ने व्यक्तिहरूलाई, हर्क साम्पाङलाई अरू आउँछ नि, तिनीहरू नेपालै लुट्न आएका लुटेराहरू हुन्, त्यस्ता पनि छन्।
एकदम हो। गाली छाडा धम्की होइन।
हाम्रो करोडौँ नेपाली जनता विदेश भएको मौका छोपेर देश चल्यो, 76जना मान्छे मऱ्यो, हाम्रो देशको ढुकुटी चाबी नै तपाईँको अरूले खोस्यो।
हजुर
अनि यो फेसबुकमा यो तपाईँको कमेन्ट गर्ने, यो फेक आइडीबाट यो गर्ने, यिनीहरू लुटेरा हुन्, यिनीहरू हाम्रो नेपाल लुट्न आएका, नेपाल लुट्न आएका हुन्। अनि यस्ता यस्ताको कमेन्ट हेरेर पनि तपाईँको कोही तपाईँको बुझ्न सकेनन् कि ओहो, ती कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ।
त्यही त हो। एकदम
जे होस् बेहोस चाहिँ बेहोस पनि छन्, तपाईँको कोही तपाईँको आफूले भोट हाले सरकार भनेर चुप्पो पनि लागेका छन्।
हजुर हजुर हो।
अनि कति त अब तपाईँको हामी अरूले 30-35 वर्षमा गर्न सके, हामी गर्दैछौँ गर्दैछौँ भन्ने त्यो आशामा बसेका छन्। तर हामी बुझे, हामी सचेत नेपाली नागरिक, हामीले बुझेको मान्छे, हामी यस्तो यो यिनीहरूका 4 वर्ष 5 वर्ष 10 वर्षको कुराहरू सुन्दैन हामी त। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा के नीति नियम उनीहरूले बनाए 77 जिल्ला छुने गरी, 77 जिल्लाको जनतालाई छुने गरी के नीति नियम बनायो भन्ने कुरा मैले चाहिँ हेर्छु के छैन।
हजुर हजुर हो। हो नि, त्यही बनाउनको लागि पठाएको हो सरकारले।
के पठाएको प्रधानमन्त्री एकतिर, अनि यतातिर त्यहाँ सदनमा अरू उफ्रे उफ्रे कराए कराए त्यो के तालको के तालको यो बेतालको भयो।
अब हर्क साम्पाङले तपाईँको प्रधानमन्त्री बालेन, डियर बालेन ग्यास दिने कि राजीनामा भनेर भन्नुभयो नि, अब ग्यास दिन्छ होला कि राजीनामा दिन्छ होला त?
अब अति भएर त बल्ल बल्ल अब आउन लागेका छन्। यिनीहरूले ग्यास दिनेमा त जान पर्यो, तर ग्यास उसले दिए नदिए भन्नेमा हुने होइन।
हजुर
यो तपाईँको ग्यास दिने नदिने भनेको तपाईँको इन्डियाको कुरा आउँछ, यो अघोषित नाकाबन्दी भए पनि हुनसक्छ। बालेनले चाहेर हुन्छ या हुँदैन त्यो पनि थाहा छैन।
हजुर हजुर हो।
अब
नाकाबन्दी पनि छैन रूपकजी, अहिले पर्याप्त मात्रामा आएको छ भनेर सरकारी रेकर्डमा छ, डाटामा छ।
किन लाइन त होइन, यो अघोषित हो के, अघोषित हो के, अघोषित।
त्यही त यहाँ अचम्मै भयो क्या। हजुर हजुर हो।
तपाईँको किन थुपार्छ त? तपाईँको पसलको मान्छेले बेच्न नबेचेर किन लुकाएर राख्छ, थुपारेर राख्छ त? उनीहरूलाई पैसा कमाउनु छ, नाफामा बेच्ने हो।
त्यही त, नाफामै बेच्ने हो।
तपाईँको किन पुगेन त?
कि भाउ नै कस्नालाई सरकारै लागेको छ कि भन्ने पनि एकदमै आम शङ्काको दृष्टिकोणले हेरिन्छ नि।
त्यो त सोच्न सकिन्छ। पेट्रोलमा बढाएकै हो हुने, यहाँ 160मा पाउने कुरो तपाईँको 220तिर पुऱ्यायो, तैपनि जनता चुप।
हजुर पुर्याएकै हो
यो सरकारको अहिलेको कतिलाई थाहा छ कि यति पैसा लिँदाखेरि यति पैसा जनतासँग लुट्न पाए हुन्छ, यति पैसा जनताले तिर्छ भन्ने उनीहरूलाई थाहा छ।
एकदम।
यिनीहरू बाटो चलाक हुन्, यिनीहरू पढेर चलाक भइसक्यो, कसरी लुट्ने। सरकार त वैधानिक लुटेर हो नि त, जनतालाई सुख सुविधा नदिने भनेपछि त केमा तपाईँको व्यापारी जस्तो छ नि त सरकार पनि, थाहा छ नि तपाईँहरूलाई, थाहै नै व्यापारी हो यो सरकारले अहिलेको यो घन्टीको होइन।
हजुर हजुर।
किनभने
व्यापारी हो भने त सर राज्यलाई त मुनाफा दिनुपर्ने होइन र? अनि राज्यलाई त नाफामा लानु पर्यो नि त, ऋणै ऋणको खाडलमा जाग्ने त भएन।
यस्तो त्यो त हो, तर व्यापारी तरिकाले हेर्ने होइन नि त राज्यले त। अर्कै सेवा सुविधा मजाले दिएर अर्कै तरिकाले फाइदा हेर्ने हो नि त। जनतासँग लुटेर, जनतासँग बढी पैसा लिकेर जनतालाई सेवा सुविधा नदिइकन राज्यलाई फाइदा बनाउँछु भन्ने त यो त गलत होला त।
हजुर
तपाईँको 3500 तिर्दै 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 3 लाख के अरे लाखौँको बिमा दिने भन्ने थियो नि स्वास्थ्य बिमा, 3500 लिएर त घाटा हुँदो रहेछ, दिन सकिन्न भनेर बोल्ने हो त अर्थमन्त्रीले।
एकदम नसक्ने रहेछ भन्ने। छैन नि, अहिले सबै ठाउँमा ठप्प भइसकेको छ।
त्यसको मती के, त्यसको बुद्धि के? त्यो इङ्ग्लिस अक्षर नेपालीले नबुझ्ने अक्षर उसले धेरै बोल्दैमा ऊ खतरा भन्ने अब अर्थमन्त्री त्यो त लुवाठै रहेछ नि अर्थमन्त्री हुन त।
होइन, टाइसुट लगाएपछि उहाँलाई अलग्गै लेभलमा अलग्गै ठाउँमा पुगेको जस्तो महसुस हुन्छ।
लुवाठै हो उनी, मलाई थाहा छ। तपाईँको यो एमसिसीसँग मिले मान्छे हुन् उनी। किनभने तपाईँको यिनीहरूले खालि के गर्छ भने बाटो ठुलो र बत्ती ठुलो, ट्रान्सफर्म र बाटो ठुलो मात्रको कुरा गर्छ।
एकदम
यो धेरै बुझ्दाखेरि तपाईँको यो युरेनियमसँग कुरो जोडिन्छ कि युरेनियम झिक्न चाहिँ उत्खनन गर्न चाहिँ ठुलो बाटो जान पर्यो, त्यहाँ जेसिबीहरू या ठुला ठुला मेसिनहरू लिएर जानु पर्यो त्यो बाटोबाट, अनि बत्तीको ठुलो भोल्टेज चाहिन्छ।
त्यति चाहिँ चाहियो। जानु पर्यो।
तर जनताले बुझे छैन।
ए हजुर हो हो।
कहाँ बिचरा जनताले के बुझ्ने, बिहान बेलुका दुई छाक खानको लागि धौधौ परेर हिँडिराखेले के बुझ्ने, कसरी सरकारको विरोध गर्ने। भोट त हाले उनीहरूले,
जनताले त बाहिरबाट प्रोजेक्ट आयो, अब यहाँ बिजुली उत्पादन हुन्छ, सडक बन्छ होइन, रोजगारी पाउँछ भन्नेमै सीमित छ नि जनता त।
त्यो दुईटा मात्र भन्छ, त्यो होइन नि त। सबैभन्दा पहिला तपाईँको हामीले देश राम्रो छ कि गतिलो छ कि छैन, शासक यताउति बुझ्ने भनेको घाँस बाँस कपासबाटै हो, घाँस बाँस कपासबाटै हो।
हजुर हो एकदम।
खान बस्न लाउनको लागि राज्यले गर्यो के भन्ने बुझ्नुपर्छ। राज्यले के गर्यो? ड्वाङ ड्वाङ प्रधानमन्त्री हुने बित्तिकै तपाईँको ड्वाङ ड्वाङ सुकुम्बासीका घरहरू भल्काएर बिजोग बनायो, बिचात्रा देखायो, बिजात्रा।
भत्काइदियो हेर्नुहोस् त। हजुर हो हो हो।
त्यसकारण यिनीहरूको दिमाग गतिलो छैन भन्ने मैले बुझेँ। हामी यो दिनभरि दुःख विश्वको जहाँसुकै जाउँ, बिहान बेलुका दिउँसो भोक लागेर खानै पर्छ नि त, खानकै लागि दुःख गरे हो नि त।
एकदम हजुर हो।
अनि त्यही खान नदिएर अनि बस्नको लागि लाउनको लागि यिनीहरूले नदिएर लखट्नु, अर्का सानै टहरो भयो भने भत्काइदिनु
अनि आत्मदाह गर्न बाध्य पार्नु, आत्महत्या गर्न बाध्य पार्नु, हेर्नुहोस् त।
पार्नु भने यिनीहरूको मती ठिक छैन। यो सरकारबाट पनि नेपाली जनताको पार छैन।
अब तपाईँले त्यसो भन्दै गर्दा अब जनतालाई यहाँ खाना खाने वातावरण नै भएन, ग्यास छैन भने केले पकाउने, काँचो चामल खाने?
अनि यिनीहरूले मारेन अनि मारे जस्तै भएन, मन मारेन। दुःख पीडा हेर्नुहोस्, सुत्केरीको पीडा हेर्नुहोस्, बच्चा बोकेर हिँड्ने परेको छ। तपाईँको बुढी मान्छेहरू तपाईँको भारी बोक्दै ग्यास बोक्दै हिँड्न परेको छ। यो पिँढै पिँढा तपाईँको होल नेपालीलाई यिनीहरूले सुख दिने भन्दै भन्दै गर्दा होल नेपालीलाई दुःख चाहिँ दिइसक्यो। अब उनीहरूको शक्तिभन्दा उनीहरूलाई फ्याल्ने शक्ति ठुलो अर्को बन्नुपर्छ। हुन त निर्माण हुँदै होला कतै, होइन, निर्माण कतै होला, यो सरकारबाट चाहिँ छैन।
हजुर हजुर,
आशा नगर्दा हुन्छ कसैले। त्यही वरिपरिका आउरे भाउरे यिनीहरूका धुबौरेहरूले खाने भए पाउने भए, नत्र अरूले छैन।
त्यही हो। अनि अर्थमन्त्रीज्यू त धमाधम लखपति उत्पादन गर्नको लागि फोन गरी गरी बधाई दिइराख्नु भएको छ नि, के हो यो?
यो भने अमेरिकाको सिस्टम सिक्या, चिट्ठा
चिट्ठा प्रणाली।
चिट्ठाबाट जताबाट फाइदा लुट्न खोज्ने, त्यस्तो होइन नि तपाईँको।
हजुर
नेपालमा एकछिनको लागि चामल उत्पादन गराउने, नेपाली जनतालाई पुगेर पनि तपाईँको अर्बौँ खर्बौँको चामल बिक्री गर्नेले अर्को देशमा,
हजुर हजुर,
अनि त्यसपछि फाइदा कमाउने सोच्न पर्यो।
एकदम हो,
यहाँ तपाईँको लाखौँ भैँसी उत्पादन गर्ने भन्नु खोजेको तपाईँको यहाँ नेपाललाई लाख चाहिन्छ भने अर्को 5 लाख उत्पादन गर्ने,
हो नि,
4 लाख भैँसी अरूलाई बेच्न सक्नु पर्यो, अनि त्यो फाइदा लिन पर्यो। यहाँको उत्पादन के, बाहिर अरूलाई बेच्यो के भन्ने कुरा हुन्छ कि?
हो नि,
हाम्रो नेपाली जनतालाई नै यसो उताउति घुमाएर त्यो त लुट्या जस्तो भएन भने चिट्ठा त त्यो जलिन सक्छ। अब तपाईँले 100 जना भाँडो 1-1 हजार लिएर तपाईँको लाख भयो, एकजनालाई 50,000 दिँदाखेरि के गयो त?
लाख रुपियाँ भइहाल्छ। अनि 50,000 त फाइदै भयो।
50,000 त फाइदै छ। तपाईँको यसमा तपाईँको भोलि लाखौँजनाले तपाईँको पैसा हाल्यो भने 250 हो कति भने अनि करोड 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 अर्ब उठ्छ।
भ्याट त जम्मैले लिन्छन् नि।
एक दुईजनालाई 10 लाख 20 लाख 2 लाख दिएर के मजा भयो त त्यो? होल जनतालाई देऊ न भने पैसा दिन सक्छौ त? ल ल अर्थमन्त्रीलाई यो मेरो प्रश्न, सबै जनतालाई देऊ नि त 10 लाख 1 लाख, ल त्यसै गरी चिट्ठा नपाएर देऊ।
हजुर
तिमीले चिट्ठामा पारेका मात्र जनता हो कि नेपाली जनता हो कि हामी पनि जनता हो कि सबै यो 77 जिल्लाको जनता हो त?
हो नि,
तिम्रो मन लायालाई पारेर देऊ कि पुरै फाइदा लुट्नलाई? त्यो पनि हुनसक्छ नि। चिट्ठा त तपाईँको आफ्नैलाई पनि पार्न सक्छ, जाल झेलमा छ भने।
हजुर हजुर हो,
राज्यले चिट्ठा खेलाउने हो त भने
त्यही त हो, हो
हाँस उठ्दो। यो मैले भने नि तपाईँको यो देश जलाएर आयो। हाम्रा करोडौँ नेपाली जनता तपाईँको विदेश भए मौका छोपेर तपाईँको यता देश जलाएर तपाईँको मान्छे मारेर आएको यो सरकार, अहिलेको घन्टी सरकार, उनीहरूबाट तब हाम्रो भविष्य छैन। यिनीहरूले तालपरि नेपाली जनतालाई भोलि भोलि राइफल बोक्ने बनाउँछ, राइफल बोक्ने बनाउँछ। है द्वन्द्व आन्दोलन झै झगडा हत्या हिंसाको बिउ रोप्दैछ उनीहरू, शान्तिको बिउ रोपे होइन। शान्तिको बिउ नरोपेपछि के हुन्छ? यस्तै यस्तै समस्या आइरहन्छ। अनि जब यिनीहरूले देश गरिबीबाट माथि दिएन नि त, कति स्टेपमा राख्ने भन्दै गर्दा गरिबीमै राख्ने भन्यो नि त, गरिबीको चपेटा देखाएर उनीहरू दोइरहने हो कि खाइरहने, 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 ऋण खाने, के के खाने।
एकदम हो, भनेको ऋण अनुदान सबै कुराहरू लिइरहेको छ।
यिनीहरूलाई दया माया करुणा सब नेपाली जनताको छैन, मनमा राम छैन।
एकदम।
म त्यही भएर कुरै गर्न मन लागेको छैन। म त सकेसम्म तपाईँको छिटो यिनीहरूको शक्तिलाई, यिनीहरूलाई अर्को ठुलो शक्ति आएर बढारोस् भनेर मात्र ऊ जपेर बसिरहेको छु।
अब हर्क साम्पाङले त्यो माहौल बनाउन सकेला?
हर्क साम्पाङले बनाउन त बनाउन सक्नुहुन्छ, तर अलि ढिलो हुन्छ। नेपाली जनता मरिसकेपछि, धेरै मरिसकेपछि, समस्या समस्या ठुलो परेपछि तपाईँको हर्क साम्पाङले बनाउँदा नि ढिलो हुन्छ नि त। म त के भन्छु भने तपाईँको हर्क साम्पाङ मात्र होइन, यो सबै के यो सरकारमा भएको 182 कतिजना यिनीहरू यो घन्टेका सांसदहरू छन् नि, उनीहरूलाई एउटा गुट बनाउने होइन, अनि नेपाली जनता होल एकजुट बन्न पर्यो के, भोलि नै सक्छ नि।
हजुर हजुर, ए त्यत्रो चाहिँदैन, आवश्यक छैन। देशमा त 5-7 लाख मान्छे उत्रियो भने त सरकार त अब चाहिँ योभन्दा अगाडि पनि ढलेकै हो।
होइन, त्यतिमा जाउँ, त्यतिको डर हुनुपर्छ उनीहरूलाई, डर त्यतिको हुनुपर्छ।
हजुर हो। रूपकजी, अब यति बेला तपाईँको जस्तो यो चाहिँ खगेन्द्र सुनार र आइजिबीको विवादबाट यतापट्टि खगेन्द्रलाई रासोपाले कारवाही गर्ने, र यतापट्टि आइजिपीलाई पनि अझ नेपाल सरकारले आइजिपीलाई हटाएर नयाँ फेरि आइजिपी अर्को नियुक्ति गर्ने भन्ने कुराहरू चलिरहेछ। यो के हुँदैछ यो खासमा तपाईँको यो जुन किसिमको टसल देखियो
यो त यिनीहरूकै खेल हो नि त। तपाईँको आइजिपी साहबले तपाईँको यो रोहिङ्गा, सोमाली, पाकिस्तानी अवैध रूपमा नागरिकहरू भित्रिँदैछन् भनेर जब पोल खोलिदिए, यिनीहरूले ठुलो शक्ति बनाउनको लागि त्यताको मान्छेहरू ल्याउन खोजिरहेका थिए, अवैधानिक रूपमा ल्याउन खोजेको।
एक्सपोज गरिदिनु हो। हजुर
अनि तपाईँको आइजिपीले पोल खोलिदिएको यिनीहरूका कर्तुतको। त्यसपछि तपाईँको उनीहरूसँग आइजिपीसँग रुष्ट भए, सिधा कुरो। त्यो त तपाईँको जसले पनि थाहा पाउने कुरो हो नि।
हजुर हजुर
आइजिपीले भनिदियो हो नि त। आशिका आई तपाईँले भन्दै गर्दा उसले सदनमा आइजिपीलाई के भन्ने अरे, यसरी किन भनेको रे, यसरी सबैले सुन्ने गरी किन भने अरे जनताले?
है
भित्रभित्र केही गर्नु पर्थ्यो, रोक्न पर्थ्यो, जनताले थाहा पाउने गरी किन भने अरे
त्यही त हो।
भनेपछि यहाँ ठुलै खेल छैन र, सिधै बुझिन्छ नि, उनीहरूलाई पेट पोलेको रहेछ नि त।
हजुर हो हो
ओहो, सोमाली, रोहिङ्गा, पाकिस्तानी अवैध रूपमा नेपाल छिर्दैछन्, यो रोक्नुपर्छ सभामुख महोदय। आइजिपी नेपालको प्रहरी सङ्गठनका प्रमुख आइजिपीले नै भनिसके, अब यसलाई हामीले कसरी रोक्न सकिन्छ त भन्नेमा बोल्न पर्ने होइन भनेर गएपछि त उनीहरू आत्ते।
प्रमुख हो नि।
यो अहिलेको उनीहरू यो अहिलेको तपाईँको सत्ता पक्षका सांसदहरू कस्तो छ भने कोही सत्ता र भत्ताको लोभमा छन्, कोही तपाईँको अपराधिक क्रियाकलापमा संलग्न भएर आएका छन्, अनि यिनीहरूलाई आफ्नो शक्ति जोगाइरहन मन छ, आफू माथि राजा बन्न मन छ, टक्क अगाडि पछाडि पुलिस आर्मीले सुरक्षा दिने।
हजुर त्यति गरेपछि कारबाहीमा पर्दैन भन्ने कुरा उनीहरूलाई क्लियर छ।
हजुर
त्यति गरेपछि आफू कारबाहीमा पर्दैन भन्ने कुरा
हो, नत्र त तालपरे देश चलाउनलाई यार सानो घटनामा त तपाईँको मान्छे जेल जान्छ, देश चले नाम कति उनीहरूको आछ, उनीहरूलाई रातभरि निन्द्रा छैन, छटपट्टि छ
हो नि अहिले पनि।
अहिले पनि छ। त्यही भएर उनीहरू सर्वश्रेष्ठमा बसिरहन खोज्ने हुन्। अनि त्यही भएर तपाईँको आइजिपीले पोल खोलिदिए जनतामा, अनि त त्यही भएर यिनीहरू आइजिपीलाई दोष लाउन खोजिरहेका छन्, निकाल्न खोजिरहेको छन्।
हजुर हजुर हटाएर नयाँ मान्छे नियुक्ति गर्न खोजिरहेको छ।
जो दलाल तस्कर तपाईँको आतङ्ककारीहरूले नै भनेको कुरो जनताले कसरी पत्याउनु? हामी त मान्दैनौँ हजुर, हामी त आइजिपी नेपालको तपाईँको प्रहरी शान्ति सुरक्षा सबै कुरो मान्छौँ, प्रहरी सङ्गठनलाई मान्छौँ। त्यो एउटा नाते हामी सांसदका कुरा मान्दैनौँ, पत्याउँदैनौँ, किनभने उसका हरेक प्रवृत्तिका गतिविधिका गफहरू सुन्नु न।
हजुर एक एक रेकर्ड
ओइ डिएसपी एक एक घिसार्छु, त्यो ठिक थियो? तेरो सिंहदरबार, तेरो संसद भवन सिलबन्दी गरेर राख भन्ने ठिक थियो?
एकदम।
थिएन नि त।
रवि दाईले नभन्नु भन्नुभएको छ भन्ने भित्रभित्र धेरै कुराहरू भन्नु।
अनि प्रतिपक्षी दलका नेताहरू महाधिवेशनमा जाँदा ज्यानमारा, बलात्कारी, हत्याराहरूको, भ्रष्टाचारीहरूको अन्तिम पटक मुख हेर्न ल्याएको भन्ने ठिक थियो त? यस्ता हजामीको बोली पत्याउने हामीले? हामीलाई त आइजिपी गुड, आइजिपीबाट गलत भएको छैन भन्छौँ हामी।
हजुर
देश चलाउनेले त हामी चला छैन भनेर सांसद खाइरहेछन् भने
त्यही त हो।
त्यो पुलिसले त नहोस् त पुलिस के हुन्छ यहाँ त?
अनि
उनीहरूले कस्तो भने यस्तो बोक्ने मान्छे ल्याउन खोजे के, अलिकति मुसलमानहरू कट्टर हुन्छन्, बाहिरबाट आएको उनीहरूलाई नेपालीको माया हुँदैन, चिन्ता हुँदैन,
आतङ्क सिर्जना गर्न खोजिरहेछन्।
अनि माया हुँदैन, दया हुँदैन, उनीहरूले आफ्नो सुरक्षाको लागि ती मान्छेहरू भित्राउन खोजे। अनि ती कुराहरूको पोल खोलिदिएपछि आइजिपी कसरी राम्रो हुन्छ? अनि निलम्बन गर्नु परिहाल्यो, उनीहरूलाई अर्को मान्छे भने जस्तो मान्छे ल्याउन खोजे त सर्लक्कै देखिन्छ नि। दुर्गा प्रसाईले भने होइन, अनि दुर्गा प्रसाईले भने होइन, यो गृहमन्त्री र प्रधानमन्त्रीकै सेटिङ छ यो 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 रोहिङ्गाहरू, सोमालिया, पाकिस्तानीहरू ल्याउनको लागि।
यसम्यान चाहियो, यसम्यान हो। हजुर हजुर हजुर
अनि यसो हेर्नु न तपाईँले सामाजिक सञ्जालमा छ्यापछ्याप त्यो भिडियो फोटो देख्छ त, नुवाई नुवाई मुसलमानसँग बालेन खाइरह त।
हो नि। ए सँगै रात्रिकालीन भोज।
त्यो अर्को के सल्लाहकारहरू त उनीहरू मुसलमानकै उसको हो नि त, के छ अरे सल्लाहकारहरू, त्यो तालपरे त्यो बिहान पनि मुसलमान खलक्कै होला।
ए हजुर हो। शाहहरू हुन्छन्। हजुर हजुर।
अर्को त्यो के छ नि प्रधानमन्त्रीको अर्को सल्लाहकार के
शाह छ अरे, शाह दाजुभाइ दुईजना।
सस्पेन है के के नाम आउँछ। अनि त्यही भएर आइजिपीलाई दोष अहिले हामी लाउँदैन।
एकदम हो।
त्यसो भए यिनीहरूले सेनाको मेनलाई लाउन सक्छ त?
सक्दैन।
खोइ त
त्यो किसिमको ल्याकत बोकेको छैन। त्यो भयो भने उनीहरू आफै समस्या पर्छ भन्ने थाहा छ।
उनीहरूलाई सेनाको चाहिँ अलिकति भर छ, यता पुलिसको चाहिँ डर छ, प्रहरीको चाहिँ डर छ।
प्रशासनको त्यति भर छैन। हजुर। त्यही कुरालाई बेला बेला एक्सपोज गरिरहेको छन् होइन?
प्रहरीको चाहिँ उनीहरूलाई डर छ।
हजुर,
तर खास भन्ने हो भने यिनीहरूले प्रहरीहरूलाई त्यस्तो बदनाम बनाउने हो त?
त्यही त हो,
सुरक्षा दिने यही प्रहरी सङ्गठनले है
हो नि। कि प्रमाणित चिज ल्याउनु पर्यो, प्रमाणसहित ल्याउन सक्नु पर्यो होइन?
पर्यो नि त, तपाईँको परेन।
हो नि।
प्रमाण बेगर बोलेका कुराहरू यो तपाईँको जनताले बुझिसक्नु भएको छ। हामी त्यसरी बुझाउँछौँ। यो चाहिँ तपाईँको पुलिसलाई कमजोरी बनाउन खोज्यो, उनीहरूको पाया पर्ने मान्छे राख्न खोजेको।
हजुर। जाँदा जाँदै रूपकजी, अब श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म त श्रमदातालाई अब हरेस खानुहुन्न, हेर्नुहोस् अघि बढिरहनुपर्छ। अब हामी आत्तिनु पनि हुन्न, ढिलो न छिटो हाम्रै हो दिन, श्रम संस्कृति पार्टीकै सरकार हुने हो। अब श्रम गरेपछि देश बन्ने हो, यो कुरा ध्रुव सत्य छ। तपाईँहरू यो विपक्षीले, आलोचक भनौँ अथवा विरोधीहरूले यताउति भन्यो भनेर मन नदुखाउनु होला। हामी निरन्तर अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्न चाहन्छु है।
हजुर हजुर
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँको कारण मेरा यी विचारहरू जनतामाझ फैलिराखेको छ।
हजुर।
यी विचारहरूले कति तपाईँको अनपढ, कति अशिक्षित, कति तपाईँको पढेर पनि शिक्षित भएर पनि तपाईँको अशिक्षित जस्तो भएकाहरूले बुझ्नेछन् नि त के के भइरहेको त नेपालमा।
हो नि, एकदम। हजुर,
अब तपाईँको त्यो बत्ती त्यो औँसीको रातमा अँध्यारोमा ऊ त्यहाँ हुँदैछ के हुँदैछ भनेर नदेखाएको कुरोलाई हुँदैछ भन्ने त सरकारको काम त हामीले हुँदैछ भनेर भन्दैनौँ नि त।
हो नि, हो।
हो त्यही हो, उज्यालोमा भएको काम केही पनि छैन। उज्यालोमा भयो भने तपाईँको दार्चुलामा पुल भए जस्तो हुनु पऱ्यो कि, देख्यो नि त आँखाले दार्चुलामा पुल बन्यो।
हजुर, एकदम हो।
तर यो 4 महिनामा सरकारको के भयो, नराम्रो काम देखिया छ, कर बढ्ने यताउति यो समस्या समस्या पीडा मान्छे मरे देखिया छ। राम्रो काम चाहिँ के, औँसीको रातको अँध्यारोमा हेर्दाखेरि पुरै अँध्यारो छ नि, त्यसलाई हुँदैछ।
खोज्दा पनि भेट्न गाह्रो छ।
यस्ता कुराहरू अब जनताले बुझ्दैछन् नि त, बुझ्नेछन्। सबै जनता एकजुट हुनुपर्छ, भयो भने यिनीहरूले मन लाग्दै गर्दैनन्, जनता बुझ्नेछन् भन्ने कुरा मैले भन्न चाहेँ।
हस् रूपकजी, हस्, धन्यवाद।
ल ल।